नमस्कार, इमेज विशेषमा स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेटमाथि सङ्घीय संसदमा छलफल भइरहेको छ। सत्ता पक्षले बजेटको बचाउ गर्ने, बजेट राम्रो ल्यायो भन्ने, प्रतिपक्षले बजेटप्रति असन्तुष्टि जनाउने, यो चाहिँ हाम्रो संस्कार नै बसिसकेको छ। तर यसपटक सत्ता पक्षकै दलले बजेटको विरोध गरेको छ। यहाँसम्म कि निजी क्षेत्रले बजेट घोषणाको बेलामा निजी क्षेत्र एकदम खुसी थियो, उत्साहित थियो, बजेटको खुलेर स्वागत गरेको थियो। अहिले आउँदाखेरि निजी क्षेत्रको पनि असन्तुष्टिको स्वर सुनिरहेको छ। बजेटमा असन्तुष्टि किन, के कसरी र यसलाई के कसरी सम्बोधन गर्नुपर्छ, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ उद्योगी व्यवसायी एवं नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लज्यू। उहाँलाई स्वागत। राजेन्द्र सर, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
बजेट घोषणा हुँदा निजी क्षेत्र एकदम उत्साहित थियो, खुसी थियो, तर आज आएर पुरै 2-3 हप्तामा पुरै युटर्न जस्तो भइसक्यो।
हजुर,
किन सर?
यस्तो छ, मैले त जुन बजेट घोषणा भएकै दिन पनि हामीले विस्तृत अध्ययन नगरिकन भन्न सकिँदैन भन्ने कुरा स्पष्ट रूपमा राखेको थिएँ। खास गरी हामी कहाँ कस्तो छ भनेदेखि जहिले पनि एउटा बजेट निर्माण गर्दाखेरि पहिला चाहिँ ठुलो आकारको बनाइदिने, पछि गएर घटाइने, यो कुरा चाहिँ हुनुहुन्न भनेर मैले त्यो जुन बजेट भाषणकै दिनमा पनि प्रतिक्रिया दिएका थिएँ। र चाहिँ यसपालि ठ्याक्कै यस्तो देखियो कि हाम्रो बजेट चाहिँ 18 खर्ब 60 अर्बको बनाइयो र राजस्व सङ्कलन चाहिँ जुन छ 12 खर्ब 60 अर्बले गर्ने भन्ने आँकडा राखिएको छ। हेर्नुहोस् है, त्यसमा के छ भने चालु वर्षमै, अहिलेको यो चालु वर्ष बाँकी नै छ नि, त्यसमा पनि जुन सरकारले प्रक्षेपण गरेको राजस्व त्यसमा मोटामोटी झन्डै झन्डै 19-20% घटेको अवस्था छ। भन्दाखेरि यो नयाँ बजेटमा तपाईँको त्यो पुरानोलाई यथावत राखेर जुन भनौँ राजस्व सङ्कलन, त्यसमा फेरि थप अर्को 20% थप गरेर चाहिँ यो बजेट निर्माण गरेको छ राजस्व सङ्कलनमा। भन्दाखेरि यो राजस्व सङ्कलनमै मोटामोटी 39-40% स्ल्याब चाहिँ फरक भएको छ। यो निकै चुनौतीपूर्ण छ र मुलुकको अर्थतन्त्र अलिकति सुस्त गतिले गइरहेको अवस्थामा सोचेको जस्तो राजस्व सङ्कलन भएन भनेदेखि हाम्रो खर्चिने कुराहरू चाहिँ खर्च भएर जान्छ। आम्दानी नभएपछि जुन एउटा विकास निर्माणको कुराहरू छ नि एकदम गर्न कठिन पर्छ हैन। हामीलाई जुन किसिमको अहिले बजेट प्रक्षेपणमा जुन देखिया छ 12 खर्ब 60 अर्बको जुन राजस्व सङ्कलन हैन, अनि सावार चाहिँ त्यो हाम्रो चाहिँ किस्ता भुक्तानी गर्ने लोनको छ नि त्यो नै 3 खर्ब चान्चुनको छ।
त्यो पुँजीगत खर्चभन्दा बढी छ, अब त्यो चाहिँ चिन्ताजनक छ।
भन्दाखेरि मोटामोटी दुवै जोड्दाखेरि 15 खर्ब 8 अर्बको चाहिँ हामीलाई अत्यावश्यक नभई नहुने चालु खर्च र ब्याज भुक्तानीको लागि त्यो जुन 12 खर्ब 60 अर्बमा 100% भने पनि त्यो रकम चाहिँ अपुग छ।
यो करका दरहरूप्रति त निजी क्षेत्र फेरि पुरै असन्तुष्ट रह्यो।
यस्तो छ, अब करको दरहरू पनि हेर्नुहोस् न, सुरुमा त्यहाँ बजेट प्रक्षेपण हुँदाखेरि करको दरहरू विषयमा त्यहाँ बोलिएकै थिएन। जुन अर्थमन्त्रीजीले बजेट भाषण गर्दाखेरि फेरबदलको कुराहरू केही आँकडा चाहिँ आइरहेको थियो। अहिले हरेक क्षेत्रमा कर चाहिँ वृद्धि भएको छ। हेर्नुहोस्, तपाईँ हाम्रो घरको एउटा चुलोमा चाहिने
यसमा समायोजन गरिने, यसमा परिवर्तन गरिएको छ, यसमा समायोजन गरिएको छ भन्ने, त्यसपछि बाँकी चाहिँ रेड बुकले खुलासा गर्यो, होइन?
अलिकति फरक आउने, यो चाहिँ विगतको परम्परा जस्तै भयो। यसपालि चाहिँ अलिकति दुःख लाग्दो कुरा चाहिँ के भनेदेखि हरेक नेपालीको भान्सामा महँगी बढ्ने भयो। जुन यो धान चामल होइन, धान गहुँ मकै, विगतमा केही त्यसमा चाहिँ अग्रिम आयकरको व्यवस्था थिएन, आयातमा केही भन्सार लिन्थ्यो भने अहिले अग्रिम आयकर भनेर 2.5% थपिदियो, त्यो पनि महँगिएर गयो। फेरि यो दाल गेडागुडीमा फेरि अग्रिम आयकर भन्सार बाहेक 10% थपिदियो। भन्दाखेरि यो महँगीले गर्दाखेरि हामी नेपालीलाई चाहिँ एउटा भनौँ न जुन किसिमको चुलोमा सबैले एउटा चाहिँ खानको लागि एउटा चुलो चलाउनुको लागि अत्यावश्यक कुरामा पनि सकस हुने अवस्था आयो। यो चाहिँ हामीले बजेट निर्माण गर्ने, खालि चाहिँ भन्सार वृद्धि गरेर कर राजस्व वृद्धि गरेर होइन यो चाहिँ भान्सा महँगिने काम गर्नु भएन। र यो बजेट पनि अब जतातिरबाट पनि सङ्कलन गर्ने, अनुपादक क्षेत्रमा चाहिँ खर्च गर्ने, वितरण गर्ने होइन। अब यो सामाजिक सुरक्षा भत्ताको पनि कुरा आएछ, यो झन्डै झन्डै 116 अर्बको पुगिसकेको छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा सरकारले सोच्नै पर्छ। यो भित्र छ नि खर्च अलि एकमुठी कस्नु पर्यो हरेक क्षेत्रमा। यो सामाजिक सुरक्षा भत्ता पनि सम्पन्न हुने सक्नेलाई पनि नहुने विपन्न गरिब गुरुवा असहायलाई चाहिँ दिउँ, त्यसमा कुनै दुविधा छैन, दिनुपर्दछ। तर हुने खानेलाई चाहिँ सम्मान गरौँ राष्ट्रले, होइन? नभएको पैसा सबैतिर छरिन सक्दैन। यतातिर यो बजेटमा केही करेक्सन ल्याउँछ कि भन्ने हामी अपेक्षामा थियौँ निजी क्षेत्र। त्यो चाहिँ आश्वासन मात्र भयो, कार्यान्वयन चाहिँ भएन। र चाहिँ यसलाई अझै पनि सरकार भनेको चाहिँ एउटा मुलुकको गार्डियन हो, यहाँ कहाँनिर अप्ठ्यारो छ भनेदेखि त्यसलाई चाहिँ सच्याउने मिलाउने काममा जानुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सरकारले पर्यटन दशक घोषणा गरेको छ, अनि आर्थिक सुधारका लागि आयोग गठन गरेर आर्थिक सुधार थाल्ने भनेको छ, सूचना दशक होइन, कृषिमा लगानी दशक, यस्तो विधि घोषणा गरेको छ।
हजुर,
निजी क्षेत्रलाई हरेक कुरामा निजी क्षेत्रसँग सहकार्य गर्ने, समन्वय गर्ने भनेर स्पेस दिएको छ। निजी क्षेत्र त खुसी हुनुपर्ने होइन र?
मैले सरस्वती अहिले अब तत्कालै देखेको कुरा मैले भने, होइन, अलि महँगिएर गयो सबै, यसलाई अलिकति कसरी सस्ताउने भन्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह हो। र चाहिँ कर राजस्व वृद्धि गरेर मात्र चाहिँ एउटा चालु खर्च बढाउने हुनु भएन। हामी उत्पादनशील र चाहिँ हाम्रो देशमा भएको प्राकृतिक स्रोतहरूलाई प्रवर्धन, उपभोग र निर्यात गर्ने विधिमा पनि जानुपर्छ। यस अन्तर्गत यसपालि सरकारले कृषिमा, होइन, एउटा 10 वर्षकै घोषणा ल्याएको छ,
कृषिमा लगानी दशक,
लगानी दशक, होइन। त्यस्तै आइटीमा पनि एक दशकको घोषणा ल्याएको छ, होइन। अब जलविद्युत लगायत जलविद्युतमा पनि हाम्रो झन्डै मोटामोटी 2960 मेगावाट जति अहिले राष्ट्रिय ग्रिडमा छ भनेदेखि यसपालि फेरि 1540 थपेर 4500 पुर्याउने भन्ने कुरा योजना छ। यो कुरा चाहिँ कार्यान्वयन हुनुपर्दछ, होइन। र चाहिँ बोल्ने एउटा व्यवहारमा कार्यान्वयन नहुने गरी चाहिँ हुनु भएन। तदारुकताका साथ यसलाई गरिनुपर्छ भन्ने म सरकारलाई आग्रह गर्न चाहन्छु। हामी निजी क्षेत्र पनि यसमा साथमा साथ हुन्छौँ। सरकारमा चाहिँ गरेको कुरामा हरेक कुरामा हामी एउटा साथ दिन्छौँ। जुन 3 खर्ब चान्चुनको विकास निर्माणको पनि बजेट मतलब विनियोजन गरेको छ, अब स्रोतै छैन भनेदेखि कसरी गर्ने, धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, हाम्रो चाहिँ अब आन्तरिक ऋण अहिले मोटामोटी यो चालु वर्षसम्म झन्डै 24 खर्ब जतिको पुगिसकेको छ। अहिले फेरि 5 खर्ब 47 अर्ब चाहिँ थप ऋण लिएर चलाउने कुरा आइरहेछ भनेदेखि 29.5 खर्ब चाहिँ हाम्रो ऋणमाथि ऋण हुने भयो, जुन जिडिपीको 42-45% जति पुग्न जान्छ। भन्दाखेरि आउँदा दिनहरूमा युवा पुस्ताहरूले लिएको ऋणलाई सामावाज तिर्नकै लागि पनि बजेट ठुलो आकार बढाएर जानुपर्ने अवस्था आउन सक्छ। र चाहिँ हामीले छिटोभन्दा छिटो जे जे सरकारले उत्पादन गर्ने, प्रवर्धन गर्ने र चाहिँ निर्यात गर्ने, होइन, एउटा विधि ल्याएको छ। जडीबुटी जन्य कुरामा पनि कुरा आएको छ। गाँजाकै पनि कानुन बनाएर चाहिँ हामी औषधि र उत्पादन जन्य कुरामा लागु भन्ने कुरा ल्याएको छ। त्यसलाई चाहिँ छिटो छिटो गर्नु पर्यो,
त्यसलाई महिना दिनभित्र कार्यविधि बनाउँछौँ भनेर गृह मन्त्रालयले भन्नुभएको छ।
यो गर्नु पर्यो, ढिला नहोस्। सरकारले कतिपय कुरा गरेको एकदमै स्वागत योग्य छ, ढिला नहोस् भन्ने म निजी क्षेत्रको तर्फबाट चाहिँ राख्न चाहन्छु।
यो कृषिमा लगानी दशक, सूचना प्रविधि दशक, पर्यटन दशक, यी दशक र होइन वर्ष घोषणा गरिएका छन्। यिनीहरू के स्पष्ट भिजनसहित आएको जस्तो देखिनुहुन्छ? कार्यक्रमहरू के देख्नुहुन्छ कि घोषणाको रहर मात्रै हो?
यस्तो छ, अहिले सरकारले केही न केही जस्तो होइन र सरकार पनि मुलुक सञ्चालनको लागि एकदम सिरियसली लागेको छ। बिना सरकारको थिङ्क ट्याङ्क बिना, होइन, उहाँहरू पनि योजना आयोगदेखि विभिन्नसँग चाहिँ परामर्श गरेर अर्थ मन्त्रालयमा 101 विज्ञ सचिव, डिजी, सहसचिवहरू पनि हुनुहुन्छ भने त्यसको आधारमा, अर्थशास्त्रीको आधारमा निर्माण गरिएको बजेट हो। तर अलिकति ठुलो साइजको भयो। यो घाँटी हेरेर हालिने किसिमको हुनुपर्ने ठाउँमा उधारोमा लिएर घिउ खाने जस्तो प्रवृत्ति बन्यो। यो गर्नुहुन्न। ठुलो आकारको चाहिँ आम्दानी नै छैन भने किन बनाउने? अहिले विशेष गरी सरकारले ल्याएको कतिपय कुराहरू डेफिनेटली यो IT sector, जलस्रोत, पर्यटन, कृषि, होइन, जे जे छ सम्भावना छ, यसलाई चाहिँ सरकारले एउटा सरकारी योजना मात्र नभएर राष्ट्रिय योजना नै भनौँ न, विपक्षीले पनि मान्ने, जनताले पनि मान्ने, सरकारले पनि चित्त बुझ्ने, समग्र रूपमा होलिस्टिक एप्रोच हुने गरी अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
तपाईँहरूका के कति माग सम्बोधन भए, कति माग छुटे?
होइन, यस्तो छ, विशेष गरी हामीले समग्र रूपमा हाम्रो माग भन्दा पनि मुलुककै माग हो।
अहिले त निजी क्षेत्रको संयुक्तै थियो नि होइन, तिनवटा सङ्गठनको संयुक्त माग गर्नुभयो।
र निजी क्षेत्रको चाहिँ कस्तो छ भने एउटा हामी साता सङ्गठनले पनि के छ भने संयुक्त रूपमा पनि के भने यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि आर्थिक नीति स्थायी किसिमको हुनुपर्दछ। यो 6 महिना 3 महिनामा रेगुलेटरले फेर्ने, कहिले फुकाउने, कहिले कसिलो गराउने गर्दाखेरि चाहिँ मान्छेको मनोबल गिर्छ र चाहिँ गिरेपछि उत्पादनशीलमा व्यवसायमा ह्रास आउँछ होइन। अहिले जुन अहिले ब्याङ्कमा अधिक तरलता मोटामोटी 6 खर्बभन्दा माथि छ, ऋण लिने मान्छे छैन भन्ने कुरा त व्यापक रूपमा यहाँहरूले विदित छ। हामीले पनि यो अवलम्बन गरिरहेछौँ, अध्ययन गरिरहेछौँ कि यो किन भएन त भन्दाखेरि सम्पूर्ण व्यवसायहरूको अहिले मनोबल गिरेको अवस्था छ, खस्किएको अवस्था छ। यसलाई उकास्ने किसिमको योजना सरकारले ल्याउन केही प्रयास गरेको छ र यसलाई चाहिँ कार्यान्वयनको रूपमा ल्याउनुको लागि ढिला सुस्ती नगरिकन जुन जुन योजना विधि नीति बनाएको छ, नीतिको साथसाथ हाम्रो नियत पनि राम्रो गरेर यो बजेटलाई अगाडि बढाइनुपर्छ। र जहिले पनि हामी नकारात्मक सरकारलाई मात्र चाहिँ भनौँ न गाली गलोच गरेर अथवा दुःख सुनेर मात्र होइन, हामी आफै पनि सजग हुनुपर्छ। यसमा चाहिँ हामी सरकारसँग चाहिँ एउटा एज ए निजी क्षेत्र एउटा रथको अर्को पाङ्ग्रा भएर काम गर्न तयार तत्पर छौँ र जनतालाई कसरी एउटा चाहिँ सुख शान्ति दिन सकिन्छ भन्ने कुरामा हामी सरकारले जुन नेतृत्व लिएको छ यसमा सहकार्य गर्न चाहिँ सदैव तयार र तत्पर छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
जुन अब कृषि उत्पादनमा अग्रिम करहरू लगाएको छ भनेको छ, यो चाहिँ के भन्छ भने स्वदेशी उद्योगको संरक्षणको लागि लगायो भन्छ हैन सरकारले। अनि फलाममा स्पन्ज आइरनहरूमा चाहिँ अघिल्लो बेलामा जुन हैन विरोध भएको थियो, असन्तुष्टि भएको थियो, त्यसलाई चाहिँ सच्यायौँ भन्छ सरकारले। अनि फेरि त्यही कुराहरूमा फेरि अहिले विरोधका स्वरहरू सुनिन्छ।
विशेष गरी के छ भनेदेखि यो खानेकुरामा चाहिँ हामीसँग पर्याप्त उत्पादन छैन मुलुकमा हैन। हामी कृषि मुलुक प्रधान मुलुक भए पनि वार्षिक खरबौँको खाने र खाद्य सामग्री आयात गरेर उपभोग गरिरहेछौँ भनेदेखि त्यो इम्पोर्टमै यो चाहिँ जुन धान, मकै, गहुँ, दाल, गेडागुडीमा जुन अग्रिम आयकर पहिला थिएन, भन्सार त छँदैछ, फेरि थप गरेर लिँदाखेरि महँगिएर गयो। यस्तो किसिमको कार्य चाहिँ गर्नुहुन्न। जनतालाई चाहिँ यो जहिले पनि महँगीमा होइन रुमाली राख्ने, त्यसैमा पछि धाइराख्नुपर्ने होइन, मैले मेरो यति आम्दानी छ, यतिले यति खान पुग्छ भन्ने ढुक्क किसिमबाट छ नि, बजार भाउ यति छ मलाई खानलाई भने कि पुग्छ भन्ने किसिमको वातावरण पहिलो ग्यारेन्टी चाहिँ सरकारले प्रत्याभूति हुने गरी बजेट निर्माण गर्नुपर्दछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अर्को यो स्पन्ज आइरन र चाहिँ जुन स्टिलको भन्सार सम्बन्धीको कुरा छ,
त्यसमा चाहिँ हामीले अघिल्लो वर्ष जुन गल्ती भएको थियो भनेर जुन आलोचना भएको थियो त्यसको लागि सच्यायौँ मात्रै भन्छ सरकार होइन।
अब सरकार यसो छ, यसमा चाहिँ अलिकति विभेद जस्तो डन्डी उद्योगहरूमा भयो होइन, र कतिपय कुराहरू यो कच्चा पदार्थ भनेको चिजमा अब तयारी स्टिल आउने र स्पन्ज आइरनमा चाहिँ अलिकति विगतमा 0% भन्सार थियो भने यसपालि 2.5% गरेको अवस्था छ।
यहाँ फेरि अर्को पक्षको चाहिँ
मैले जहाँसम्म यो उद्योगीलाई त्यसमा कहाँनिर मर्का पर्यो होइन, मैले अलिकति बुझ्न सकिनँ। हुन त ठुल्ठुला मिल लगाएको होला उहाँहरूले चाहिँ त्यो स्पन्ज आइरन गरेर ल्याउने इन्डस्ट्री होइन, तर यसमा चाहिँ विशेष गरी हुनुपर्ने के थियो भन्दाखेरि केही न केही औषधिमा चाहिँ भन्सार लाग्ने, स्पन्ज आइरनको कच्चा पदार्थमा भन्सार नलाग्ने पनि हुन्छ, केही न केही चाहिँ हुनैपर्छ। यसमा चाहिँ 2.5% महँगो भयो कि सस्तो भने सम्बन्धित उद्यमीलाई थाहा होला होइन, उहाँहरूको उद्योग सञ्चालन पनि हुने, सरकारलाई पनि 2.5 ठाउँमा 1% भयो भने केही न केही त चाहियो नि, त्यस्तो किसिमको व्यवस्था गरेर यो तयारी स्टिल गर्ने र स्पन्ज आइरन बिच एक आपसमा तालमेल हुने गरी एउटा बजेट निर्माणका साथसाथै करका दरहरू, भन्सारको दरहरू पनि हुनुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
निजी क्षेत्रहरूको सुझाव त्यति सुन्दैन सरकारले।
सुन्छ, नसुनेको भए त अहिलेसम्म यो राष्ट्रले यो रूपमा गति लिनै सक्दैन।
तपाईँहरू नीतिगत स्थिरता, नीतिगत स्थायित्व चाहियो, सबभन्दा मेन ठुलो होइन, मेन चाहिँ नीतिगत स्थिरता नै चाहियो भन्ने तपाईँहरूको एक स्वर छ।
हजुर,
तर अघिल्लो सरकारले लगाएको होइन, माओवादीकै मन्त्री हुनुहुन्थ्यो जनार्दन शर्माले, उहाँले लगाउनु भएको अर्को मन्त्री आएर त्यही निर्णय उल्टाउनु परिरहेछ।
मन्त्री हुनुहुन्थ्यो।
अनि नयाँ नयाँ करहरू आइरहेका छन्, हामी करहरू केही चलाउँदैनौँ भनेका हुन्छन्, फेरि नयाँ नयाँ कर थपिरहेको हुन्छ। अब दाल चामल उद्योगीहरूले होइन चाहिँ आन्दोलनको चेतावनी दिइसके।
हो हजुर हो। सबभन्दा यो चुलोमा महँगी हुने काम चाहिँ गर्नु भएन सरकारले। एकमुठी सस्तो मेरो जनताले खुवाउँछु भन्ने कुरा सरकारी धारणा हुनैपर्छ। अन्य इन्डस्ट्रियल कुराहरूमा होइन, अरू विभिन्न चाहिँ आयातमा सरकारलाई खर्च पुर्याउने 1-2% तलमाथि भन्सारमा केही भयो होला, गर्यो होला। अब इलेक्ट्रिक गाडीमा पनि त 10 देखि 20% बढाएको अवस्था छ, खर्चै नपुगेर हो होइन। यसमा चाहिँ के छ भन्दाखेरि यो विद्युतीय उपभोग पनि हुने, यो विद्युतीय गाडीमा हामीसँग आम्दानी छ भने त यसमा म त के भन्छु, यो विद्युतीय गाडीमा भन्सार बढाउनु हुने थियो। किनभनेदेखि जति सक्दो हामीले यो पेट्रोल डिजलको ठाउँमा हामी जलस्रोत एउटाको मुलुक भएको नाताले त्यसलाई चाहिँ विस्थापन गरेर विद्युतीय गाडी सञ्चालन गर्ने विधिमा जानुपर्ने होइन। सरकारले राजस्व पुग्ने यता पनि थप्ने चारैतिर वृद्धि गरेको अवस्था छ होइन। यसले चाहिँ आम जनतालाई चाहिँ महँगीको मारमा चाहिँ परेको छ। अब सरकारले चाहिँ राजस्व र करबाट मात्र नभइकन अन्य सेक्टरमा निर्यात प्रवर्धन गरेर खानेजन्य वस्तुहरू पनि होइन उपभोग र निर्यात गर्ने विधि लिएर वन पैराहरूलाई पनि चाहिँ तपाईँको उपभोग र निर्यात गर्ने प्रविधि ल्याएर नयाँ नयाँ सेक्टरमा हामी जानु पर्यो। यसपालि जुन IT सेक्टरमा गएको कुरा निश्चित रूपमा आइटीले नेपाललाई राम्रो गर्छ भविष्यमा निश्चित रूपमा। तर हाम्रो नीति नियम चाहिँ स्थायित्व र राम्रो हुँदै अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार हुनु पर्यो, त्यसको पूर्वाधार पनि निर्माण हुनु पर्यो। यसो गर्ने भन्ने पूर्वाधार छैन भने के गर्ने? त्यो IT सेक्टरको हब बनाउनुको लागि यो चाहिँ तपाईँको फाइबर अप्टिकहरू चाहिन्छ कि केबलको लाइनहरू गर्ने भनेको छ। यहाँ बिजुली निर्माण गर्ने होइन, अनि ट्रान्समिसन लाइन नहुने भएर कति खेर गइरहेको, यस्तो चाहिँ नहोस्। प्लानिङ वेमा आइटीलाई पनि डेभलप गर्नुपर्ने कुरा हो। जुन हामी जस्तो एउटा भूपरिवेष्टित नेपालले definitely सरकारले चाहिँ हरेक कुरामा बुझेको छ।
जस महत्त्व चाहिँ बुझेको छ सरकारले IT सेक्टरमा राम्रो।
सरकारले नबुझेको भए त मुलुकै चल्दैन नि। एकाधवटा कुरा खस्किएको छुटेकोमा यसो गरे मुलुकलाई राम्रो हुन्छ भन्ने हामी निजी क्षेत्रको धारणा हो
अहिलेको निजी क्षेत्रको सबैभन्दा असन्तुष्टि यही कृषिजन्य उत्पादनमा अग्रिम आयकरै हो।
होइन। त्यो मात्र होइन, अरू अरू कुरामा पनि छ। यो त यसो यो चाहिँ महँगी बढ्यो भन्न खोजेको हो मैले चाहिँ। अब हाम्रो देशमा उत्पादन भएकोले पुग्दैन भने होइन, अब त्यो महँगी बढ्नासाथ त तपाईँको चाहिँ चुलोमा त होइन, अब त्यो दाल चाहिँ अब 10% भन्सार थियो, फेरि अग्रिममा 20 पुऱ्याइदियो भन्दाखेरि त दाल त महँगो भयो नि। पैसा भए पनि नभए पनि यसो घरमा एक साग खानलाई यसो दाल रोटी गर्नलाई जुन एउटा सानो व्यवसाय गरेर बसिरहेको छ, सानो जागिरमा बसिरहेको छ, यो दाजुभाइ दिदीबहिनीलाई ध्यान दिनु त पऱ्यो नि। त्यतातिर पनि असुली गर्ने, जताबाट पनि तान्ने, अनि यो नचाहिने कुरामा चाहिँ वितरण भयो भने अलिकति मुलुकमा चाहिँ आर्थिक चाहिँ गति वृद्धिको लागि एउटा आत्मनिर्भर अर्थतन्त्रको लागि अलिकति ह्रास हुन्छ कि भन्ने कुरा मात्र हाम्रो गुनासो हो।
निजी क्षेत्रको मनोबल होइन नबढाउने अथवा मनोबल घट्ने त छैन नि,
होइन, यस्तो छ, निजी क्षेत्रलाई कहिले पनि सरकारले मनोबल घटाउने दबाउने त्यस्तो गरेको छैन। निजी क्षेत्रसँगै सहकार्य गरेर कति बजेट निर्माणमा पनि कार्य भएको छ। एक दुईवटा हुनैपर्ने कुराहरू भएन, यसो किन भएन भन्ने मात्र हाम्रो गुनासो।
हुनैपर्ने कुराहरू चाहिँ छुटेको।
विशेष यो करका दरहरू अनावश्यक रूपमा वृद्धि गर्नु भएन, नचाहिने चाहिँ खर्चहरू त्यसलाई एकमुठी कसिनु पर्यो होइन। यो जुन छ नि यो विकास बजेट पनि हुनै नसक्ने कनिका जस्तो छर्नु भएन। यो केही वर्षलाई चाहिँ यो 5 पञ्चवर्षीय 16औँ पञ्चवर्षीय योजना त लागू भयो नि त, अब हाम्रो 81-82 देखि सुरु हुँदैछ होइन। यसको आँकडा अनुसार पञ्चवर्षीय योजना नै बनाएर त्यो अनुसार आर्थिक नीति र त्यसलाई मिल्ने मौद्रिक नीति गरेर 5 वर्षभित्र हामी यसरी गर्छौँ, महँगी पनि यति प्रतिशतभन्दा माथि नजाने गरी हामी कार्य गर्नेछौँ भन्ने हिसाबले जानु पर्यो। अब आफूलाई खर्च चाहिँ चाहिने, जताबाट पनि राजस्व वृद्धिको लागि कर पनि बढाइदिने, भन्सार पनि बढाइदिने भएपछि त जनता त मागमा पऱ्यो नि त।
यो करहरूको असन्तुष्टिको वे आउट के त?
विशेष गरी अब सरकारले जुन ल्याइसकेको कुरा तुरन्तै अब बजेट भनेको अब खेलाँची कुरा होइन, फेरि संशोधन गर्ने भन्ने कुरा अलिक कठिन हुनसक्छ होइन। तर कतिपय कुराहरू यो खानेकुरामा म चाहिँ पुनः दोहोऱ्याउन चाहन्छु होइन, यो खानेकुरामा चाहिँ जनतालाई सस्टिने गरी केही न केही सरकारले ध्यान दिनैपर्छ। त्यस्तो कुरामा अझ सरकारको एउटा राजस्व परामर्श समिति भन्ने पनि छ, त्यो भित्र हामी निजी क्षेत्रका छाता सङ्गठनहरूलाई पनि राखेको छ, त्यो मार्फत पनि हामी सुझाउनेछौँ। एकमुठी जनताले खान सक्ने गरी सस्तिने सामानमा भन्सार चाहिँ घटाएर कर घटाएर राहत दिनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
करका विषयमा केही चाहिँ मिस्टेक भएको छ, केही समस्या देखिएको हामीले बुझेका छौँ, यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने हामीले चाहिँ प्रयास गरिरहेछौँ भनेर सञ्चार मन्त्रीले भन्नुभएको छ। के भन्नुभएको छ तपाईँलाई?
यस्तो छ, अब हामीले उहाँले सरकारी प्रेस रिलिज उहाँहरूको भइरहेको छ।
कुरा भयो होला नि तपाईँहरूले।
हाम्रो स्पष्ट कुरा के छ भन्दाखेरि हुनेलाई दुई पैसा महँगो भएर केही फरक भएन, जसलाई पुग्दै पुग्दैन, यो खानेकुरा त जसले पनि खानु पऱ्यो नि होइन, उहाँहरूलाई चाहिँ ध्यान दिनु पऱ्यो। उहाँहरूले ध्यान दिएको भने मात्र अलि जनताले एउटा चाहिँ रिलिफ फिल गर्छ। जुन किसिमको अहिले मान्छे महँगीको कारण होइन प्राय प्राय मान्छे देशमा बस्नै नसक्ने एउटा विदेशीको अवस्था छ होइन। दिनको मोटामोटी तपाईँको 2100 हाम्रो युवाहरू विदेशी रहेछ। झन्डै झन्डै तपाईँको यो म्यान पावर विदेश जानेको यो 30 वर्ष जति भएपछि मोटामोटी झन्डै 60 लाख मान्छे चाहिँ हाम्रो विदेश गइसकेको रहेछ। हाम्रो 3 करोड जनतामा 60 लाख बाहिर, त्यो सबै युवा, यहाँ बस्ने बुढा र बच्चा। अनि यहाँ आन्तरिक व्यवसाय नै घटेको छ, बजार पनि घटेको छ। अहिले चाहिँ यो जुन किसिमको इकोनोमिक रिसेसन आएछ नि हाम्रो मुलुकमा, एउटा डिमान्डै कम भएर पनि हो भन्ने कुरा पनि राख्न चाहन्छु।
युवा पलायनको समस्या त सरकारले पनि बुझेको छ र उसले यो ठुलो राष्ट्रिय एजेन्डा बन्दै गएकै छ।
हजुर हजुर हो
हजुर, अब निजी क्षेत्रको मनोबल बढाउन के गर्नुपर्ने?
भने यस्तो हो,
यो बजेटको लक्ष्य 6% आर्थिक वृद्धि अनि 5.5%मा मूल्य वृद्धि राख्ने जुन लक्ष्य छ, यो मिट हुन्छ के देख्नु?
यस्तो छ, 5.5% मूल्य वृद्धि भन्ने कुरा हाम्रो देशको हातको कुरै होइन। हामी आयात बेसमा बसेको मुलुक, जे पनि हामी आयात गरेर उपभोग गरिरहेछौँ। डलरको भाउ महँगिन साथ हाम्रो त्यसमा इम्प्याक्ट परिहाल्छ होइन। सरकारले त्यो आँकडा राख्नु निश्चित रूपमा राम्रो कुरा हो। त्यो चाहिँ हामीले त्योभन्दा चाहिँ क्रस हुन्छ, 5.5 भन्दा माथि नै जान्छ भन्ने हामीले देखिरहेछौँ, अहिले नै बुझिरहेछौँ। सरस्वती हेर्दाखेरि हरेक कुरामा अहिले तपाईँको बजारमा जाँदाखेरि धनियाँ एक पाउको 100 रुपियाँ भन्छ, बढ्यो नि। यो त धनियाँ पाउको 20 रुपियाँ 20 रुपियाँ यसले वर्षौँ टिक्ने गरी के अफ सिजनमा छ भने 10-20%, 25, 5 गुणा त्यसरी पनि वृद्धि हुने भन्ने हुन्छ भने यस्तो किसिमको कारणले गर्दाखेरि हाम्रो यो महँगी बढेर मान्छेलाई धेरै कठिन भएको छ। सरकारको मुख्य दायित्व भनेदेखि आम जनतालाई दुई पैसा सस्तोमा खानेकुरामा है म भन्छु पहिला, त्यसलाई चाहिँ एउटा लङ टर्मसम्म प्राइस टिक्ने गरी एउटा चाहिँ बफर स्टकै राखेर हुन्छ कि होइन, मुलुकको लागि केही न केही त गर्नुपर्ने, त्यो किसिमको एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा कम्पनी क्रिएट गरेर हुन्छ कि त्यस्तो नीति विधि ल्याउनु पर्ने, त्यस्तो भएको छैन कि हामी कहाँ। जुन अन्य मुलुकहरूमा त्यस्तो प्रचलन छ, हामी भारततिर जाउँ, चिनतिर जाउँ, त्यस्तो चलन छ भन्नु खोजेको। हामीले सानै रूपमा भए पनि केही गर्न नसके तरकारी फलफुलमा होइन, दाल चामलमा केही न केही यस्तो छ नि, एउटा नीति ल्याएर वर्षभरि एउटा यति प्राइससम्म खुवाउन सक्ने आँकडा त बनाउनु पऱ्यो नि त। नेपाली भएर यहाँ जन्मेपछि कमसेकम उसले चाहिँ एक छाक खानलाई होइन, मनगी आफूलाई पुग्ने गरी त आफ्नो कमाइबाट धान्ने सक्ने गरी बजेट निर्माण गर्नु पर्यो। उसको तलब पाउने कति होइन, उसलाई चाहिँ एउटा परिवारलाई कति खर्च चाहिने, अलिअलि यतातिर पनि ध्यान दिनुपर्छ। त
कर बढाएर अनि 5.5%को मूल्य वृद्धिको टार्गेट चाहिँ भएन, कठिन
त्यो कठिन हुन्छ। अब जिडिपी ग्रोथ चाहिँ जुन 6% को भन्ने सरकारले राखेको, सरकारले राख्नु स्वाभाविक हो होइन, राख्नै पर्यो, तर चाहिँ त्यो अलि अधिक बेसी नै छ, किनभने चालु वर्षमा अहिले मोटामोटी 3.6%मा छ।
राख्नु नि पर्यो।
कसरी एकैचोटि यही सुस्त गतिको अवस्थामा 6% पुग्ला त? 6को ठाउँमा तपाईँको 4, 4.5 अलि मिल्ने जुल्ने त्यसो हुनु पऱ्यो कि भनिदिने पछि नहुने। मलाई सबभन्दा अहिले एउटा लागिरहेको कुरा र देशको लागि पनि चिन्ताको कुरा नहोस् होइन, यो जुन यो राजस्व सङ्कलन छ नि, यो 12 खर्ब 60 अर्ब उठाउने भन्ने कुरा छ, त्यसमा त्यो स्ल्याब जुन चालु वर्षमा जति घट्यो फेरि त्यसरी घट्यो भने ठुलो ग्याप हुन्छ। अहिले चालु खर्चको लागि नै हामीले चाहिँ जुन ऋण लिन्छौँ त्यसैमा जान्छ, ऋणमाथि ऋण हुन्छ, यो सोच्ने कुरा छ। यतातिर चाहिँ सरकारले चनाखो भएर हुन सक्ने, फड्को मार्न सक्ने कुरामा बिना ढिला सुस्ती एउटा सर्वदलीय धारणै बनाएर आर्थिक एजेन्डामा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
स्रोतको त सरकारलाई सबैभन्दा बढी सुर्ता होला होइन, हुनु पनि पर्यो, हुने कुरा हो। यदि स्रोत चाहिँ राजस्व उठ्यो अथवा स्रोत जुट्यो भने चाहिँ लक्ष्य पुरा हुने देख्नु भएको छ त?
स्रोत पुग्यो जुट्यो भने त 100% भइहाल्छ नि। तर एउटा अर्को एउटा मैले ठ्याक्क भने पनि एउटा करेक्सन म पुनः गर्न चाहन्छु कि हामी कहाँ सबभन्दा कठिन कुरा के छ भने यो विनियोजित विकास बजेट होइन, जहिले पनि तपाईँको चाहिँ त्यो भने जति कहिले पनि भएको पनि छैन होइन, मोटामोटी अन्तिममा गएर आधाउधी हुने चलन छ होइन।
त्यो त सधैँ नै दयनीय नै छ।
यहाँ कस्तो छ भनेदेखि हामीको अहिले भइरहेको कुनै एउटा चाहिँ घर निर्माण गर्नु पऱ्यो भने, मुलुक बनाउन पऱ्यो, मैले एउटा नमुनाको रूपमा भने होइन, 20 रुपियाँको निर्माणको लागि 80 रुपियाँ खर्च भइरहेछ हाम्रो चालु खर्च मुलुकको समग्र रूपमा, ब्याज, तलब, भत्ता, विभिन्न किसिमको कुराहरू छन् होइन, त्यो भइरहेछ। त्यसमा चाहिँ के भयो, जम्मा निर्माण हुने कति भयो 20, त्यसमा पनि के भने आधी भएपछि 10, 10 चाहिँ को निर्माण या विकास समृद्धि हुने, 90 चाहिँ खर्च हुने। त्यो भएपछि हाम्रो आर्थिक वृद्धि, जिडिपी ग्रोथ र अन्तर्राष्ट्रिय अन्य मुलुकहरूको छिमेकीमै जाउँ न, भुटान, बङ्गलादेश उहाँहरूसँग भन्दा पनि हामी दिन पर दिन पछाडि पर्ने अवस्था आउन सक्छ। र चाहिँ हामीले यो मुलुकलाई चाहिँ अलिकति स्थिर रूपमा आर्थिक क्षेत्रतिर चाहिँ दोहोऱ्याउनको लागि घाँटी हेरेर मिल्ने बजेट हुनु पर्यो। र चाहिँ यो कस्तो छ भनेदेखि अर्काको भरमा विदेशी सहायता, विदेशी ऋण लिएर चलाउने भन्दा पनि आफ्नै खुट्टामा कसरी उभिएर अगाडि बढ्न सक्छ भन्ने मुलुकले एउटा राष्ट्रिय नीति नै ल्याउनुपर्छ। अर्काको चाहिँ अनुदान आउला अनि बजेट हामी सञ्चालन गर्दै जाउँला भन्ने विधिमा चाहिँ हामी जानुहुन्न भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब निजी क्षेत्रको आँखा मौद्रिक नीतिमै होला, अनि राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीतिका लागि सुझाव मागिरहेको छ।
हजुर
अब मौद्रिक नीति अब गभर्नर साहबले पनि यसपालि लचकता अपनाउँछौँ, मौद्रिक नीति लचक आउँछ भन्नुभएको छ।
हजुर,
अब मौद्रिक नीतिमा के कस्ता माग सम्बोधन गर्नु पर्यो त निजी क्षेत्रको मनोबल बढाउनको लागि बुँदागत रूपमा भन्ने त?
यस्तो छ। मौद्रिक नीति चाहिँ पहिला म के अघि नै पनि भने मैले, जुन 81-82 देखि लागू गरेर पञ्चवर्षीय योजना पनि हाम्रो सुरु भइसकेको अवस्था छ, हुनेवाला छ होइन। अर्को चाहिँ त्यसलाई पञ्चवर्षीय योजना अन्तर्गत मिल्ने गरी हाम्रो आर्थिक वृद्धि र बजेट हुनु पर्यो, त्यसमा भिन्नता नहोस् होइन। विगतमा चाहिँ अब पञ्चवर्षीय योजना बनाउने 10% पनि कार्यान्वयन नहुने, त्यस्तो हुनु भएन। र चाहिँ जुन यो आर्थिक नीति बजेट छ त्यसलाई मिल्ने गरी मौद्रिक नीति चाहिँ आउनुपर्छ। अहिले आउने मौद्रिक नीतिमा पक्कै पनि पहिला जस्तो त्यति ऊ चाहिँ छैन, अलिकति लचिलो पनि भएको छ। कतिपय कुराहरू अझै पनि गर्न सक्ने कुराहरू
निजी क्षेत्रको मनोबल बढाउन अब मौद्रिक नीतिबाट चाहिँ के हुनु पर्यो त?
मौद्रिक नीतिको पहिलो चाहिँ के छ भने यो कर्जा दिनेमा यो चालु कर्जाको हर्डल अहिले पनि छ होइन। यो चालु कर्जाको विषयमा ऋणी र ब्याङ्क बिचमा तय गरोस्। ब्याङ्कले आफ्नो कर्जा डुब्ने गरी ऋण प्रवाह नै गर्दैन। ऋणीले पनि म कायापलट हुन्छु, सम्पत्ति बेचेर चाहिँ टाट पल्टिन्छु भनेर ऋण ल्याए हुँदैन। कथम कदाचित दुर्घटना समाजमा हुन सक्ने कुराहरू बाहेक समग्र रूपमा ब्याङ्किङ र चाहिँ ऋणी बिच चलि नै रहेको अवस्था छ भने यो चालु कर्जा पुँजीलाई अझै पनि खुकुलो बनाउनुपर्छ। विगतमा जे थियो कोभिड अगाडि त्यही होस् भन्ने कुरा राख्न चाहन्छु। त्यो भयो भने कर्जा प्रवाहमा अलि लचकता आउँछ। कतिपय कुराहरू चाहिँ अझै पनि यो 50 लाखभन्दा माथिको ऋण प्रवाह गरेर घर जग्गा र सेयर कारोबारमा अहिले जोखिम बार 125% भनेर राखेको छ। यो कोभिडभन्दा अगाडि 100% त्यो पनि 100%मा अब यो मौद्रिक नीतिमा सम्बोधन गरियोस् भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ यो ब्याङ्कमा पनि वित्तीय संस्थामा पनि कतिपय कर्जा जाँदाखेरि अनावश्यक कस्टहरू चाहिँ ब्याङ्कहरूले चार्ज गर्ने गरेका छ। प्रिमियमको रूपमा पनि चाहिँ थप विगतमा भन्दा पनि महँगो गर्ने गरेका छ भन्दाखेरि त्यसलाई पनि सम्बोधन हुने गरी यो मौद्रिक नीति आउनुपर्दछ। जसले
प्रिमियमलाई त अहिले त ट्याप लगाइदिएको छ नि।
होइन त्यस्तो छ, तर एकै खालको ऋणमा 2% भन्दा फरक नहुने भन्ने कुरा छ। विगतमा त्यस्तो थिएन, 4-5% फरक थियो। चेम्बर अफ कमर्सको तर्फबाट यो कुरामा पटक पटक मैले राष्ट्र ब्याङ्कलाई आग्रह गरेँ चेम्बर फोरमबाट, त्यसको केही सुनवाई भएको अवस्था छ भन्ने कुरा राख्न चाहन्छु होइन। मैले चाहिँ के छ भन्दाखेरि ब्याङ्क पनि चलायमान हुने र चाहिँ एउटा निजी क्षेत्र पनि बन्न सक्ने किसिमको वातावरणको चाहिँ मौद्रिक नीति राष्ट्र ब्याङ्कले कहाँनिर गर्दाखेरि पनि साइन्टिफिक रूपमा नै उहाँलाई थाहा छ, त्यही रूपमा ल्याउनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।